1 जून देखि रोहिणी टोल ट्याक्स बन्द।
रोहिणी रोड यानि कि स्वर्गीय सुभाष घिसिङ मार्गमा जुन टोल ट्याक्स छ, आगामी 1 जुन 2026 देखि उक्त टोल ट्याक्समा कुनै पनि प्रकारको शुल्क उठाइने छैन। आज भारतीय जनता पार्टीका सांसद राजु बिष्टले बकाइदा पत्रकारहरू समक्ष सम्बोधन गर्ने क्रममा उनले रोहिणी टोल ट्याक्स आगामी 1 जुन 2026 देखि बन्द हुने घोषणा गरेका छन्। यहाँलाई याद दिलाउँ कि गत चुनावको जुन परिणाम आएको थियो र त्यो परिणाममा जसरी राज्यमा सत्ता सरकार परिवर्तन भयो र त्यसको लगत्तै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको कार्यकर्ताहरू रोहिणी टोल ट्याक्समा पुगेर त्यसै दिन नै उनीहरूले टोल ट्याक्सलाई हटाइने घोषणा गरेका थिए। तर पछिबाट फेरि प्रशासनिक हस्तक्षेप पश्चात रोहिणी टोल ट्याक्स सुचारू रूपमा सञ्चालनमा रहिआएको थियो भने आज सांसद राजु बिष्टले बकाइदा प्रेस मिडिया मार्फत आएर उक्त टोल ट्याक्समा आगामी 1 जुन 2026 देखि कुनै पनि प्रकारको शुल्क नउठाइने अनि रोहिणीको टोल ट्याक्सलाई नै हटाइने आफ्नो बयान सार्वजनिक गरेका छन्। स्वर्गीय सुभाष घिसिङको समयमा बनेको उक्त रोहिणीको जुन रोड छ, यो सडक मार्ग छ र यो सडक मार्गलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका समर्थकहरूले विगतको दिनहरूदेखि वर्तमानसम्म पनि उक्त क्षेत्रमा जुन टोल ट्याक्स लगाएको छ, टोल ट्याक्स बनाएको छ, त्यो टोल ट्याक्स विषयमा उनीहरूको असन्तुष्टि बारम्बार अघि आउँदै आइरहेको विषय हो। उनीहरूको मतअनुसार, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको समर्थकहरूको मतअनुसार उक्त क्षेत्रमा टोल ट्याक्स बनिनु हुँदैन। यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको संस्थापक सदस्य स्वर्गीय सुभाष घिसिङले बनाएको एउटा मार्ग हो, बाटो, र यो बाटोमा कुनै पनि प्रकारको टोल ट्याक्स लगाइनु हुँदैन भन्ने उनीहरूको धेरै अघिदेखिको माग रहँदै आइरहेको थियो। र जस्तो चुनावको परिणाम आयो, चुनावको फलाफल पश्चात जसरी राज्यमा तृणमूल काङ्ग्रेस पार्टीको सरकार हटेर नयाँ भारतीय जनता पार्टीको सरकार गठन भयो र यो सरकार गठन हुनु लगत्तै यानि कि परिणाम आउनुको साथसाथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको केही समर्थकहरू रोहिणी टोल ट्याक्समा पुगेर त्यसै दिनदेखि नै रोहिणी टोल ट्याक्समा शुल्क उठाउने जुन एउटा उनीहरूको जुन एउटा सिस्टम थियो, त्यो सिस्टमलाई उनीहरूले रोक्ने प्रयास गरेका थिए। बकाइदा केही घन्टा केही समयको निम्ति रोकिएको पनि थियो, तर पछि प्रशासनिक हस्तक्षेप पश्चात फेरि पनि उक्त टोल ट्याक्सलाई सुचारू रूपमा सञ्चालनमा ल्याएको थियो र त्यसपछि नै रोहिणी टोल ट्याक्स रहन्छ या रहँदैन भन्ने आम मानिसहरूबिच निकै यो एउटा चर्चाको विषय बनेको थियो भने आज अनन्त गएर भारतीय जनता पार्टीको सांसद राजु बिष्टले प्रेस मिडिया मार्फत घोषणा गरिसकेका छन् कि आगामी 1 जुन 2026 देखि रोहिणी टोल ट्याक्स बन्द हुने उनले आधिकारिक रूपमा आज घोषणा गरेका छन्। र यो घोषणा पश्चात गोर्खा राष्ट्रिय मुक्ति मोर्चा समर्थकहरूले जस्तो प्रकारले विगतको दिनमा असन्तुष्टि जाहेर गरिरहेका थिए, उक्त क्षेत्रमा टोल ट्याक्स हुनु हुँदैन, कुनै पनि टोल ट्याक्स हुनु हुँदैन, स्वर्गीय सुभाष घिसिङले बनाएको मार्ग हो र उनको सम्झनामा यहाँ कुनै पनि प्रकारको यस्तो प्रकारको गतिविधि हुनु हुँदैन भन्ने उनीहरूको जुन माग छ, आज अन्तमा आएर सांसद राजु बिष्टले पनि उनीहरूको यस विषयलाई संज्ञानमा लिँदै आगामी 1 जुन 2026 देखि उक्त क्षेत्रमा कुनै पनि प्रकारका टोल ट्याक्स नराख्ने घोषणा गरेपछि अवश्य पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको समर्थकहरूमा अहिले हर्षको माहौल छाएको छ।